यसरी भगवान श्री कृष्णका पुत्रहरू अरू अरू पनि छन्, रुक्मिणी आदिहरू छन्, सबैबाट 10-10 पुत्रहरू यसरी भएका छन्। भगवानका छोरा नातिहरूले अब त त्यो द्वारिका कति भएको छ भनेदेखि टम्म भरिएको छ। एक दिन त कस्तो घटना भयो भनेदेखि आसामकै राजा एकजना हुनुहुन्छ बाणासुर। ती बाणासुरका एक शिवजीको तपस्याद्वारा 1000 हात छन्, 1000 हात पाएको छ। ती 1000 हात कस्ता भयो, शिवजीले तपस्या गरेर शिवजीसँग वरदान मागेर माग्यो, बल धेरै छ ती हातमा र कोही पनि लड्ने भेटिएन तिनसँग, लड्ने कोही पनि नभेटेपछि एक दिन शिवजीसँगै गएर भनेको थिएन, भोले बाबा हजुरले यो मेरा 1000 हात दिनुभयो, भारी मात्रै भयो बेकारमा, लड्ने कोही पनि भेट्दैन, यो तागत बढी भएको छ, अब कोसँग लडौँ, बरु आउनुहुन्छ भनेदेखि हजुरसँगै लड्ने इच्छा भएको छ मलाई त। शिवजीकै वरदानद्वारा 1000 हात पाएको छ, त्यत्रो बल पाएको छ, हेर्नुहोस् आसुरी बल भनेको उनैसँग हजुर नै आउनुहोस् लड्ने, मसँग कोही भेटिएन भनेर लड्नका निमित्त ललकार। शिवजीलाई अत्यन्त क्रोध आएर दुष्ट तेरा हात काट्ने कोही न कोही मिल्नेछ, चिन्ता नमानु भनेर यसरी श्राप दिनुभएको छ। अर्कातिर के भयो भने उनकी छोरीको नाम थियो उषा। उषा एक दिन आफ्नो दरबारमा बसेकी छिन्। उषा दरबारमा बसेर रात्रिमा स्वप्न देखेकी छिन् र स्वप्नमा एउटा परम सुन्दर पुरुषलाई देखिन् र त्यहाँदेखि त उनको मन यस्तो भइहाल्यो कि एकदम पागल जस्तै भइहाल्यो। उनकी अरू सखीहरू सबै थिए, एउटा विभाण्डक उनको मन्त्री थियो, त्यो मन्त्रीको छोरीको नाम थियो चित्रलेखा। त्यो चित्रलेखा बडा चलाक थियो र उनले सोधे कि उषा के भएको छ, तिम्रो विवाह कसैसँग भएको पनि छैन, कुनै पुरुषका साथमा तिम्रो सम्बन्धै छैन अहिलेसम्म, कसको यसरी चिन्तन गरेर तिमी व्याकुल भएकी छेउ, छटपटिएकी छेउ, के चाहिएको छ, तिमीले के गर्यौ, के देख्यौ भन्दाखेरि देवी मलाई त हिजो रात्रि स्वप्नमा यस्तो परम पुरुषलाई देखेँ कि त्यो सुन्दर पुरुष जहाँ छ यो त्रिलोकीमा त्यसलाई प्राप्त गर्न चाहन्छु म त, मेरो इच्छा त्यसरी जागेको छ। ल ल त्यो तिनै लोकमा त भन्दै जा, म यो हो कि त्यो हो कि भन्दै देखाउँदै जान्छु, मलाई चित्र लेख्न आउँछ, तैँले भन जहाँ भए पनि तिनै लोकमा भए पनि म त्यो मायाद्वारा तेरो दरबारमा पुर्याइदिन्छु भनेर चित्र लेख्न सुरु गरे। स्वर्गका देवताहरूबाट चित्र लेख्न सुरु गरे। चित्र लेख्दै देखाउँदै लेख्दै देखाउँदै गरी होइन होइन भन्दै गई, सबै स्वर्गका देवताहरूको लेखिसकी, पृथ्वीका सम्पूर्ण राजाहरूको लेखिसकी, अन्तिममा द्वारिकामा भगवान श्रीकृष्णको पनि लेखी, त्यो पनि होइन भन्छ। प्रद्युम्नको चित्र लेख्दाखेरि यस्तै यस्तै छ भने जब अनिरुद्धको चित्र लेखेको थियो, यही हो भनेर लज्जित हुँदै घोसे मुन्टो लगाए, ल चिन्ता नगर त्यसो भए म ल्याइदिन्छु यो भनेर चित्रलेखाले चाहिँ यो वचन दिए। रात्रिको समयमा कसरी ल्याउने, मागेर ल्याउने भने दिन्छन् कि दिँदैनन्, उसै ल्याउने हिँड भन्दाखेरि अनुमति मागेर आउँदाखेरि आउने हुन् कि होइनन्। अब कसरी लाने भन्दाखेरि रात्रिमा सुतेको अवस्थामा खाटैसँग उठाएर यस प्रकारले लगेर अनि चित्रलेखाले चाहिँ उषाको दरबारमा अनिरुद्धलाई राखिदिई। यहाँ नातिको रात्रिमा चोरी भयो, 4 महिना बितिसक्यो, थाहै छैन। नारदजी महाराजले आएर भनिदिनु भयो कि तपाईँहरूलाई त के भएर धेरै छोरा नाति भएपछि काहीँ अपहरण हुन् कि चोरी हुन् कि जेसुकै होस् पत्तै लाग्दैन होइन। ए नाति चोरिएको 4 महिना भइसक्यो, कहाँ छ थाहा छ तिमीहरूलाई? बाणासुरका दरबारमा छ, यसरी बन्दी भएर बसेको छ। बिहानै देखे कि उहाँ बुढापाकाहरू 50 वर्षभन्दा माथिका, 60 वर्षभन्दा माथिका बुढाहरूलाई कन्याहरूको रक्षाका निमित्त राखिएको हुन्छ। तिनीहरूले भने कि कन्याभित्र कुरा गर्छिन् कसैसँग, राजन तपाईँको छोरीको चालचलन अलि राम्रो छैन जस्तो लागेको छ, एक दिन परीक्षण गर्नुहोला। राजाले आएर हेरेको त एउटा पुरुषका साथमा बसेर पासा खेल्दैछिन्। त्यो देखेपछि त को हो यो, किन आयो, कसरी आयो भनेर पासमा बाँधेर राखिदिएको छ। भगवान्ले थाहा पाउनुभयो कि ए यस्तो गर्दैछ, त्यसो भएदेखि जानुपर्छ त्यहाँ त लड्न भनेर भगवान सेना लिएर आउनुभयो। भगवान्का सेनाका साथमा अब युद्ध सुरु भएको छ। त्यो बहानाले आफ्नो भक्तलाई बचाउनका निमित्त शिवजी पनि आउनुभयो। यहाँ त उषा र अनिरुद्धका कारणले भगवान र शिवजीको पो लडाइँ सुरु भयो। एकदम भयङ्कर रूपमा लडाइँ भइरहेको छ। दिव्य अस्त्र शस्त्रहरू चलेका छन् सबैतिरबाट, सम्पूर्ण आयुधहरू चलेका छन्। अन्तिममा सबै दिव्य अस्त्रहरू पनि समाप्त भइसकेपछि शिवजीले र भगवान श्रीकृष्णले ज्वरो पनि पठाइदिनु भयो। एक अर्कोका ज्वरहरू पठाइदिएका छन्, ज्वरहरू पनि लडिरहेका छन्। ज्वरो दुई प्रकारका हुन्छन् हेर्नु होला। एउटा ज्वरो शीतल भएर आउँछ, एउटा ज्वरो चाहिँ तातो भएर गर्मी भएर आउँछ। तातो ज्वरो भगवान विष्णुको ज्वरो हो, चिसो ज्वरो चाहिँ जाडो भएर आउने ज्वरो चाहिँ शिवजीको ज्वरो हो। यी दुईटै ज्वरोहरू पनि आपसमा लड्न थाले। त्यो चिसो ज्वरोलाई चाहिँ भगवानको ज्वरोले जब तताउन थाल्यो, जलाउन थाल्यो, अनि अन्त्यमा त्यो ज्वरोले प्रार्थना गरेको छ, कसैलाई ज्वरो आयो र औषधिले काम गरिरहेको छैन भनेदेखि यी 5वटा श्लोक छन्, 4वटा, यी श्लोकको पाठ गरेर ज्वरो जलपान गरिदिने भनेदेखि ज्वरो जस्तो सुकै पनि भाग्छ, कसैले ठिक गर्न नसकेको ज्वरो पनि यसले ठिक हुन्छ। यस्तो प्रकारले ज्वरोले स्तुति गर्न लाग्यो। के भन्छ उनले? नमामि त्वानन्त शक्तिं परेशां सर्वात्मनं केवलं ज्ञाप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोधयितुं यत्तद् ब्रह्मं ब्रह्मलिङ्गं प्रशान्तं कालो दैवं कर्म जीव स्वभावो द्रव्यं क्षेत्रं प्राणात्माधिकार त्वत्सङ्घातो जीवरोह प्रवाह त्वन्मायेषा तन्निरोधं प्रपद्ये तावत् तापो देहिनां त्यङ्घ्रिमूलं नो सेवेरन् यावदासानुबद्धः। के भन्दैछ त्यो ज्वरोले? हे प्रभु, हजुरका चरण कमलमा नमन गर्दछु, हजुर अनन्त शक्तिले युक्त हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, केवल हुनुहुन्छ, ज्ञान मात्रले प्राप्त गर्न सकिने हुनुहुन्छ, विश्वको उत्पत्ति पालन र संहारका मूल कारण हजुर हुनुहुन्छ, यो ब्रह्मलिङ्ग हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ।
काल, दैव, कर्म, जीव, स्वभाव, द्रव्य, क्षेत्र, प्राण, आत्मा, विकार, यी जति चिजहरू भनिन्छन् यी सम्पूर्ण हजुरकै स्वरूप हुन्। त्यस्ता हजुरका चरण कमल म शरणमा छु, हजुरको शरणागत गर्दछु। हे प्रभु, संसारका प्राणीहरूलाई जोरले भन्दैछ कि ताप, कष्ट, दुःख कबसम्म छ? जबसम्म हजुरका चरण कमलको सेवा गर्ने परम पवित्र मन बनाउन सक्दैन तबसम्म मात्र त्यसलाई ताप छ, दुःख छ। तब त्यसभन्दा बाहेक जब हजुरका चरण कमललाई उसले प्राप्त गर्न सक्दछ त्यसपछि उसलाई कुनै प्रकारको सांसारिक तापले तापित गर्न सक्दैन। हजुरका चरण कमलले संसारको कष्ट निवारण गर्ने एकमात्र उपाय हो। हजुरको यो उग्र ज्वरले म समाप्त भइरहेको छु, तात्दैछु, जोल्दैछु, रक्षा गर्नुहोस् प्रभु मेरो भनेर प्रार्थना गरेपछि भगवानले भन्नुभयो, ए त्रिशिरा, ल ठिकै छ, तँलाई मैले खुसी भएँ, तँलाई म शान्त गरिदिन्छु, चिन्ता नगर, अभय दिन्छु भन्नु। ज्वरो आयो, ज्वरो आयो भन्छौँ हामीले, कस्तो आउँछ ज्वरो देख्नु भएको छ? ज्वरो तीन टाउका भएको हुन्छ। ज्वरो आएको देख्नु भएको छ? त्यसै ज्वरो आयो भन्छौँ हामीले। ज्वरोका तीन टाउका हुन्छन्, कफ, वात, पित्त, तीन कारणले ज्वरो आउँछ, तीन टाउका हुन् ज्वरोका। यी त्रिशिरा भनिन्छ, त्यस कारणले त्यसको नाम तीन शिर भएको। र यसलाई भगवानले आशीर्वाद दिनुभयो कि आजदेखि जसले यो स्तुति पढ्दछ ज्वरो आएको बेलामा त्यसलाई पनि कहिल्यै ज्वरोको भय नहोस् भनेर भगवानले आशीर्वाद दिनुभयो यो स्तुतिलाई। त्यसैले ज्वरो आउँदाखेरि यो पढ्नुपर्छ, पाठ गर्नुपर्छ। लड्दै लड्दै अनि अझ फेरि लडाइँ सुरु भयो। विभिन्न प्रकारले लडाइँ गर्दा गर्दै भगवानले अब त्यो बाणासुरलाई समातेर त्यसका भुजा काट्न थाल्नुभयो। रुखमा चढेर रुखका हाँगा काटे जस्तो त्यसका हात काट्दै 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 चार हात मात्रै बाँकी रहेका थिए। त्यस अवस्थामा शिवजी स्वयं आएर प्रार्थना गर्दा लाग्नुभयो, प्रभु यसले मेरो खुब सेवा गर्यो, शुश्रूषा गर्यो, तपस्या गर्यो, यो मेरो प्यारो भक्त हो, यसलाई कृपा गरेर रक्षा गरिदिनु होला, नमारिदिनुहोस् नमारिदिनुहोस् भनेपछि भगवान भन्नुहुन्छ, अरे शिवजी हजुर किन भन्नुहुन्छ त्यस्तो? प्रहलादका कुलमा जन्मेको यो बाणासुरलाई मैले कहिले मार्दै मार्दिनँ। मैले प्रहलादजीलाई पहिले वचन दिएको छु कि तपाईँका कुलमा जन्मिने कसैलाई पनि म प्राणदण्ड दिने छुइनँ भनेर भनेको छु। यसका यी हात काटेको त किन भनेदेखि यसलाई अहङ्कार दूर गर्न मात्रै हो। अब यो चार हातको भयो, म पनि चार हातको समानको बनाइदिएँ, अब काट्दिनँ, चिन्ता नमान्नुहोस्, रक्षा गरिदिन्छु। अब त बाणासुरले पनि आफ्नो छोरीको प्रेमपूर्वक उनै भगवानका साथमा विवाह गरेर पठाइदिनु भयो। आनन्दसँग भगवान यसरी फर्केर आउनु। यस पछाडि भगवानले अब द्वारिकामा बसेर सम्पूर्ण आफ्ना छोरा नातिहरूलाई पवित्र शिक्षा दिनुहुन्छ। धर्म के हो, ज्ञान के हो, ब्राह्मणको महिमा के हो, ब्राह्मणहरूलाई कसरी मान्नु पर्दछ, दान के हो, दान पुण्य कसरी गर्नु पर्दछ, दानको कस्तो महिमा हुन्छ, यस विषयमा ब्राह्मणको अधिक नै महत्त्व बताएर भगवान नित्य शिक्षा दिनुहुन्छ आफ्ना छोरा नातिहरूलाई। तर छोरा नातिहरूका मनमा के लाग्दछ भनेदेखि हाम्रा पितामह जहिले पनि ब्राह्मणका पक्षपाती छन् र जहिले तिनीहरूले हो यो बिचरा छेपारो कहिलेदेखि कुवामा परेछ, खान पिउन केही पाएको छैन, दुःख पायो होला, यसलाई त निकालिदिनुपर्छ भनेर अत्यन्त बलशाली ती भगवानका सम्पूर्ण छोरा नातिहरूले एकमा अर्को सबै मिलेर त्यो छेपारो तानेर बाहिर निकाल्न खोज्दा कसैले पनि सकेनन्। छेपारो तान्न नसकेपछि अचम्म मानेर जाँदै दौडिँदै दौडिँदै गएर भगवान श्री कृष्णसँग निवेदन गरे कि प्रभु हामीलाई प्यास लागेर यसो कुवा देख्यौँ र पानी छ कि भनेर निकाल्न खोजेको त त्यो कुवाभित्र पानी चाहिँ थिएन, परन्तु एउटा विचित्रको छेपारो निकाल्न खोज्दा पनि निक्लेन, त्यसले साह्रै कष्ट पाएको छ, कृपा होस् न प्रभु, अवलोकन होस् भनेर भगवानलाई निवेदन गरेपछि भगवान आउनुभयो। भगवानले आएर यसो आफ्नो दिव्य करकमलद्वारा यसो स्पर्श मात्रै गरेको थियो, त्यो छेपारो त जुरुक्क बाहिर आएर बाहिर आउने बित्तिकै त बढिया सुन्दर देवताको जस्तो रूप धारण गरेर भगवानसँग हात जोडेर प्रार्थना पो गर्न लाग्यो। को हो महाराज, तपाईँ त अहिले कुवामा पर्नुभएको थियो, बडा छेपारोको जस्तो रूप थियो, हामी कोही पनि थिएन, कति दान गर्नुभएछ? नलिका महाराजले भन्दै हुनुहुन्छ कि मैले कति दान गरेँ। यावता सिकता भूमेर यावत्यो दिवितारका, पृथ्वीमा जति धुलका कणहरू छन् ती धुलका कणहरू यदि लामो आयु छ र प्रबल तिखो बुद्धि छ भनेदेखि त्यस्तो तिखो बुद्धि भएका व्यक्तिले, लामो आयु भएका व्यक्तिले यति धुलका कण छन् भनेर ती गनेर बताउन सक्छ। यावत्यो दिवि तारका, आकाशमा कति ताराहरू छन् ती ताराहरू बरु कसैले गनेर सङ्ख्या एक एक बताउन सक्ला। आकाशबाट वर्षा भइरहेको बेलामा वर्षाका कति धाराहरू बर्सिरहेका छन् ती धाराहरू गनेर यति धाराहरू बर्सिरहेका छन् भनेर बरु कसैले गनेर भन्न सक्ला। परन्तु मैले गरेका गाई दानको सङ्ख्या कसैले पनि बताउन सक्दैन कि यति गाई दान गरे भनेर, त्यस्ता मैले गाई दान गरेको छु भन्नुहुन्छ, त्यति गाई दान गरे भन्नु। गाई दान गर्नुभयो होला, त्यस्तै किसिमका सुकेका पुच्छर सुकेका बामन दिने खालको भन्छ नि, गाली गर्नु पर्दाखेरि बुढो भयो पुरानो भयो भनेदेखि यो बामन दिने खालको भन्छन्, लात्ता हान्ने खालको छ, दुध पोखिदियो लात्ताले हानेर भनेदेखि यो बामन दिने खालको भन्छन्, गाली गर्छन्। त्यस्तै गाई दान गर्नुभयो होला। सङ्कल्प गर्दाखेरि त्यस्ता गाईलाई कस्तो गरिन्छ सङ्कल्प होइन, बेतरहिताय भन्नुपर्छ होइन, बेतरहिताय के भनिन्छ अर्को त्यो इमाम गाम गृद्ध देवता प्रीतये फलानु गोत्राय ब्राह्मणाय तुभ्यमहं उत्सृजे भनिन्छ। अब ब्याउने बाली छैनन्, यति नै हुन्छ, ती ब्याएन ब्याएन, अरू केही छैन, अब अन्तिममा ब्याएकी हुन्। अनि त्यो गाई लगेर कसैलाई लाभ हुनेवाला पनि छैन। अब को प्रसन्न हुन्छ त भन्दाखेरि गिद्ध देवतै प्रसन्न हुने हुन्, अरू कोही प्रसन्न हुनेवाला छैनन्। हो त्यस्तै बुढी जर्जर दुध नदिने, हो यस्ता किसिमकी गाई खोजेर दिनुभयो होला बैगुनी गाई। अनि त तपाईँलाई त्यस्तै त हुन्छ नि भन्दाखेरि होइन महाराज त्यस्तो होइन, मैले गाई कस्ती दान गरेको थिएँ भन्नुहुन्छ। पयस्विनी, धेरै दुध दिनेवाली तरुणी, त्यो पनि जवान बुढी होइन, रूप शील गुण स्वभावले युक्त भएकी, रूप पनि राम्रो भएकी, शील पनि राम्रो भएकी, कुँडो खुब खाने, दुध दिनका निम्ति बाल्टी बज्यो कि भित्र बस चारै खुट्टा चलाउन थाल्ने त्यस्ती गाई होइन। कति कति गाईहरू हुन्छन् त्यस्ता बैगुनीहरू, खाने बेलामा खुब खायो, कुँडो पनि खायो, घाँस पनि खायो, सबै खायो, भित्र बस दुहुने बाल्टी बज्यो कि चारै हात खुट्टा चल्न सुरु भइहाल्यो, त्यस्ता किसिमकी गाई होइन। अत्यन्त शील भयो कि दुहुनलाई अलिकति ढिलो भयो भने पनि हम्मा गर्दै भित्र मालिकहरूलाई बोलाएर पनि दुध दिने त्यस्ती गाई भन्नुहुन्छ कि, यस्ती गाई भन्नुहुन्छ। रूप शीलले युक्त भयो कि गुणले उत्पन्न भयो कि कपिला गाई, त्यो पनि कस्ती भनेदेखि सुनको सिंह, चाँदीका खुट्टाहरू, तामाको पिठ्यु बनाइदिएर अलङ्कारले अलङ्कृत गरेर खुवाइ पियाइकन यस्ता प्रकारले मैले दिएको हुँ। र त्यो पनि कस्तो भनेदेखि कसै अब राजा भएको हुनाले अन्यायद्वारा आर्जित गरेको सम्पत्तिले गाई दान गर्नुभयो होला भन्नुहुन्छ होला, परन्तु त्यस्तो होइन। मैले दान गर्ने गाईको सम्पत्ति कस्तो थियो भनेदेखि न्यायार्जित, न्यायपूर्वक आर्जन गरेको सम्पत्तिले मात्र मैले ती गाई दान गरेको हुँ। र ब्राह्मण त्यस्तै थिए होला नि, त्यसो भएदेखि बस दान लियो, पल्तिर लगेर कुनै कसाईलाई गाई बेचिदियो, बस बोतल लगायो, बाटोमा सुत्यो, त्यस्ता प्रकारका किसिमका हुन्छ नि बाहुनहरू कति कति खालि त्यसै मात्रै पैसा कमाउनका निमित्त बाहुन चन्दन लगाएर हिँडे र ज्ञान गुण केही पनि छैन, बस दिएका दानहरूद्वारा मदिरै पिउने खालको। त्यसो हुनाले हेर्नुहोस्, दान गर्दाखेरि ख्याल गर्नुपर्दछ। यदि हामीले दिएको दान लगेर कुनै ब्राह्मणले मदिरा पिउँछ भनेदेखि त्यो ब्राह्मणलाई हामीले पैसा दिएर मदिरा पिलाएको अपराध हामीलाई लाग्दछ। पिउनु चाहिँ उसले पिउँछ, हामीले पैसा दिएर मदिरा पिलाएको अपराध लाग्दछ। त्यसो हुनाले हामीले त्यस्ता ब्राह्मणलाई दान गर्नु हुँदैन। मांसभक्षी, मदिरा पान गर्ने यस्ता प्रकारका ब्राह्मणहरूलाई कहिले पनि दान गर्नु हुँदैन। वेद आदिहरूको ज्ञान भएका यस्ता प्रकारका सुशील ब्राह्मणहरूलाई दान गर्नुपर्छ। उहाँ भन्नुहुन्छ ब्राह्मण कस्ता थिए? ब्राह्मण कस्ता थिए भनेदेखि ब्राह्मण पनि त्यस्तै थिए। स्वलङ्कृतेभ्य, ब्राह्मणलाई पनि मैले अलङ्कार वस्त्रहरू दिएँ, गुणशील स्वभाव पनि उनीहरूको हेरेँ, बडा राम्रा शील स्वभाव भएका, ज्ञान भएका र परिवारमा पनि कमजोर परिवारका गरिब घरका ब्राह्मणहरू दिन योग्य त्यस्ता प्रकारका ब्राह्मणहरू, युवा र व्रत धारण गर्नेवाला, तप श्रुत इत्यादिहरू सबैले परिपूर्ण भएका युवा ब्राह्मणहरूलाई मैले यसरी दान गरेको थिएँ। केवल गाई मात्र दान गरेको होइन, गाईको साथमा भूमि दान गरे, सुन दान गरे, वस्त्र दान गरे, हात्ती घोडाहरू दान गरे, विभिन्न प्रकारका रत्नहरू दान गरेको छु, अन्नादीहरू पनि दान गरेको छु, यो सबै चिज दान गरे। परन्तु मेरो दान गर्ने प्रक्रियामा अलिकति फरक पर्यो। असंख्य असंख्य गाईहरू एकैचोटि दान गर्ने संकल्प गर्ने भएको हुनाले एक दिन हिजो दान गरेका गाई मध्येकी एउटी गाई पनि भुलेर बिर्सेर त्यो गाईमा आएछन् र संकल्प गर्ने क्रममा सबै ठिकै छन् भन्दा जाँचबुझ गर्न नसकेर संकल्प गरिहालियो। आज अर्को ब्राह्मणले लिएर जाँदैछ। हिजोको ब्राह्मणको एउटा गाई हराएको हुनाले ऊ खोज्दै आयो र आजका ब्राह्मणका गाईका झुन्डमा आफ्नो गाई हिजोको देखेपछि उसले चिनिहालेछ र यो त मेरो गाई हो भनेर लिएर जान आँट्यो। अर्का ब्राह्मणले भन्नु अहिले भर्खर भर्खर संकल्प गरेर लिएर आएको छु, यो गाई मेरो हो। दुईटै ब्राह्मण ब्राह्मणको लडाइँ भएछ। मैले भने कि अब मलाई आयो उनीहरू खोज्नका निमित्त के हो महाराज तपाईँको यो दान गरेर यो लडाइँ गर्दैछ भनेर ब्राह्मणहरू सबै यहाँ आएपछि मैले हिजोका ब्राह्मणलाई भने कि ब्राह्मण देवता गल्ती बसाती धेरै गाईहरूका बिचमा हजुरको गाई आइहालेछ, यसका बदलामा 1 लाख गाई अरू दिन्छु, क्षमा गर्नुहोस् न, यो गाई छोडिदिनुहोस् भन्दाखेरि ब्राह्मणले के भन्नु भनेदेखि मैले 1 लाख गाईको आवश्यकता मलाई छैन। ब्राह्मणको कर्तव्य हुन्छ कि दान दिनेवालाले आफूलाई दिएको दान त्यो परमात्माका चरणसम्म पुर्याएर दिनेवालाको पनि र लिएर त्यस दानको सदुपयोग गरेर आफ्नो पनि ब्राह्मणले कल्याण गर्नुपर्दछ। मैले त्यस गाईको रक्षा गर्नु दान लिएको हुनाले मेरो परम कर्तव्य हुन्छ। मलाई 100 गाई चाहिएको छैन, लाख गाई चाहिएको छैन, मैले त्यस दानलाई सदुपयोग गरेर दाताको र आफ्नो पनि कल्याण गर्नु छ, त्यही गाई चाहिन्छ भनेर ब्राह्मणले जिद्दी गर्न लाग्यो। अर्का ब्राह्मणलाई महाराज हजुर छोडिदिनुहोस् न, भुल बसात एउटा गाई धेर भएछ, क्षमा गर्नुहोस् न भन्दाखेरि ब्राह्मणको कर्तव्य त्यही नै हो, उनले छोड्न सक्दैनन् भनेदेखि मैले आफ्नो ब्राह्मणत्व त्याग्छु त म पनि छोड्दिनँ। अब त हिजोका ब्राह्मणले भने कि ओहो यस्तो रहेछ तपाईँको त भनेपछि तपाईँले छेपारो बन्नु परोस् भनेर उहाँले श्राप दिनुभयो। त्यो श्राप मलाई यसरी मिलेको छ। त्यसो हुनाले त्यस दिनदेखि म के भन्छु भनेदेखि हे देवदेव, हे जगन्नाथ, हे गोविन्द, हे पुण्डरीकाक्ष, हे पुरुष, म त के भन्छु भनेदेखि नाहम हलाहलम मन्ये विषम यस्य प्रतिक्रिया, बरु हालाहल विषको प्रतिक्रिया गर्न सकिन्छ। हालाहल विष पिएको व्यक्ति जसले विष पिउँछ त्यसैलाई मात्रै त्यसले नोक्सान गर्दछ, परन्तु ब्राह्मणको सम्पत्ति खाने व्यक्तिको कुलै नाश हुन्छ। त्यो ब्राह्मणको सम्पत्ति रूपी विष सबभन्दा ठुलो विष हो। त्यो सम्पत्तिले सम्पूर्ण कुल नै, परिवार नै, कुटुम्ब नै नष्ट हुन्छ। विष पिउने जसले पियो त्यही मर्दछ, ब्रह्मस्व खानेको कुलै समाप्त हुन्छ भनेपछि विषभन्दा पनि बढी खतरनाक चाहिँ ब्रह्मस्व हो भन्ने मैले मानेको छु। र ब्रह्मस्व दुर्जरम भुङ्क्तम हन्ति त्रिपुरुष, तिनैतिरका कुलहरू मर्दछन् भनिन्छ। यस प्रकारको यो ब्रह्मस्व रहेछ, मैले त यसरी जानेको छु। र मैले त त्यसो हुनाले के भन्छु भनेदेखि स्वदत्तम परदत्तम वा ब्रह्मवृत्ति हरेचय षष्ठी वर्ष सहस्राणी विष्टायम जायते कृमि, आफूले दिएको होस् अथवा अरू कसैले दिएको होस्, त्यस ब्रह्मवृत्तिमा यदि अपहरण गर्ने काम कसैले गर्दछ भनेदेखि त्यो 60,000 वर्षसम्म विष्टाको किरो भएर जन्मिनु पर्दछ। जसले ब्राह्मणको सम्पत्ति खान्छ, ब्रह्मस्व देवस्व खान्छ, त्यो व्यक्तिले 60,000 वर्षसम्म विष्टाको किरो भएर जन्मिनु पर्दछ। त्यसो हुनाले ब्रह्मस्व जस्तो अरू दुर्जय अर्को केही पनि छैन भनेर मैले जानेको छु भनेर यस्ता प्रकारले जब उनले ब्राह्मणको महिमा सुनाइदिनु भयो, छोरा नातिहरू टल्ल परेर हेरिराखे कि ओहो, हाम्रा पितामहले त अस्तिदेखि भन्नुहुन्थ्यो कि ब्राह्मणको सम्मान गर्नुपर्दछ, अपमान तिरस्कार गर्नु हुँदैन, ब्रह्मस्व खानु हुँदैन भनेर भन्नुहुन्थ्यो, परन्तु हामीले मान्दैनथ्यौँ। आज ब्रह्मस्वको कारणले गर्दाखेरि छेपारो भएर यत्रो कष्ट पाइरहेको र भगवानका कृपाले उठेर आज आफ्नो महिमा बताउँदै गरेको यसलाई देखेपछि त हो रहेछ भन्ने हामीले जान्यौँ भनेर यस प्रकारले चाहिँ अब थाहा पाउनुभयो। बलरामजी महाराज भगवान श्रीकृष्ण त मथुरा गइसकेपछि फेरि यता वृन्दावनतिर फर्किनु भएन, गोकुलतिर फर्किनु भएन, परन्तु बलरामजी महाराज एकपल्ट फेरि आएर आफ्ना गोपीहरूका साथमा भेटघाट र यमुनाजीमा पनि पुग्नुभयो। यमुनाजीमा स्नान गर्नका निमित्त अलि पर जानका निमित्त मदिराको त्यो कोटरबाट आएको त्यो बासनाले चाहिँ नसा लागेको हुनाले हिँड्न नसक्ने अवस्थामा पुग्नुभयो र यमुनाजीलाई ओरै आउनुहोस् न कालिन्दी, म स्नान गर्न चाहन्छु, जल क्रीडा गर्न चाहन्छु, आउनुहोस् भनेर बोलाउनु भयो। यमुनाजीले नटेरेपछि बलरामजी महाराजले त हलोले तानेर तँलाई अब शतधारा बनाएर चाहिँ अस्तित्व समाप्त गरिदिन्छु भनेर तान्न लाग्नु। डरले आत्तिएर यमुनाजी त बलरामजीको शरणमा गइन् र राम राम महाबाहो नजाने तब विक्रम, हे प्रभु हजुरको पराक्रम मैले जान्न सकिनँ, हजुरको तिरस्कार गरेँ, क्षमा गर्नुहोस्, मलाई मेरो अस्तित्व नमेटाउनुहोस्, म आएँ हजुर जल क्रीडा गर्नका निमित्त म नजिकमा आएँ भनेर यस प्रकारले छेउमा आइन् र जल क्रीडा गर्नुभयो। अहिले पनि वृन्दावनमा बलरामजीले हलोले तानेको यमुना यस प्रकारले बाङ्गो रूपमा देख्न पाइन्छ। यो बलरामजीको परम एउटा सुन्दर चरित्र। एक दिन भगवान आफ्नो सुधर्म सभामा बस्नुभएको छ। त्यस सभामा बसेकै बेलामा एउटा चाहिँ दूत आएर भगवान श्री कृष्णका हातमा एउटा चिठी थमाइदियो। त्यो चिठी भगवानले खोलेर सभाका बीचमा यसो पढ्न लाग्नुभयो। पढ्दाखेरि त त्यसमा के लेखेको छ भनेदेखि, ए नक्कली वासुदेव, तैँले यस प्रकारले हातमा नक्कली शङ्ख चक्र आदिहरू समातेर लिएर गरुडको एउटा गरुडमा चढेर उडेर संसारका मान्छेहरूलाई धोका दिएर आफूलाई वासुदेव भनेर यसरी धोका दिइरहेको छस्। अहिलेसम्म त म सक्कली वासुदेव आएको थिइनँ र तेरो सबै नक्कली यो चालचलन पच्यो, परन्तु अब म सक्कली आइसकेको हुनाले अब यो नक्कली चालचलन छोड्छस् कि मसँग लड्नका निमित्त आउँछस् भनेर एउटा ललकाएर एउटा चिठी लेखेको पढ्नुभयो। भगवान त्यो चिठी पढेर त्यो सुनेर मुसुक्क हाँस्नुभयो र अब के गर्नुपर्ने हो, सक्कली वासुदेवको दर्शन त गर्न जानु पर्यो भनेर भगवानले हातमा आफ्ना दिव्य आयुधहरू लिएर दर्शन गर्न जानुभएको त त्यो विचित्रको बनाएको थियो त्यसले साँच्चै। यसो हेर्दाखेरि भगवान त लट्ठ पर्नुभयो, त्यसको भक्तिलाई देखेर अत्यन्त प्रेमयुक्त भइहाल्नुभयो भगवान। जस्तो भगवानको गरुडजी छ उस्तै गरुड बनाएको छ, उस्तै शङ्खचक्र बनाएको छ, उस्तै सबै चिजहरू चिन्हहरू बनाएको छ, रूप पनि आफ्नो उस्तै बनाएको छ। भगवान त हेरेरै हेरेको हेरिरहनुभयो कि आहा, यसले मेरो चक्रको पनि ध्यान गर्यो, शङ्खको पनि पुरा पुरा ध्यान गर्यो, मेरो गदा पद्मादिहरूको पनि ध्यान गर्यो, मेरा स्वरूपको पनि पूर्ण चिन्तन गर्यो, मेरा वाहन गरुडजीको पनि नित्य चिन्तन गर्यो। यस प्रकारले सबै चिन्तन गरिकन जस्ताको तस्तै हुबहु बनाएर यस प्रकारले मेरो यति ध्यान गर्यो भनेदेखि यसलाई त मुक्ति दिनुपर्छ भनेर भगवानले हाँस्दै भन्नुभयो कि महाराज हजुर सक्कली वासुदेव हुनुहुन्छ, हजुरको आज्ञा अनुसार मेरा यी नक्कली सबै चिन्हहरू छोडेर म अब जान खोज्दैछु, ल मेरो यो चक्र सम्हाल्नुहोस् भनेर भगवानले श्री सुदर्शन चक्रजीलाई यस प्रकारले छोड्नु भएको त त्यसको त राम नाम सत्य भइहाल्यो। श्री कृष्णचन्द्र भगवानको सक्कली नै नक्कली भए, नक्कली नै सक्कली भइहाले, त्यस्तो छ हेर्नुहोस्। त्यस पछाडि साथमा अरू पनि एउटा काशीराज पनि थिए, ती काशीराजको शिर पनि चक्रले काटेर काशीमै पुर्याइदिनु भयो। काशी दरबारमा जब त्यो शिर पुगेको थियो, काशीको दरबारका राजाका छोराहरूले यसो बाहिर आएर हेर्दाखेरि आफ्ना पिताजीको शिर, सोध्नु पुछ्नु केही छैन, कहाँबाट आयो के आयो, जसले हाम्रा पिताको शिर काटेको तुरन्त त्यसलाई मारिदिन्छ भनेर दक्षिणाग्निमा हवन गरेर व्यभिचार अभिचार यज्ञ भनिन्छ, अभिचार मारण यज्ञद्वारा एकदम हवन गर्न सुरु गरेका त त्यस अग्निकुण्डबाट एउटा विकराल लपलपाउँदो जिब्रो गरेर भयङ्कर दुर्गन्ध फैलाउँदै एउटी कृत्य प्रकट भइहाल्यो। त्यो कृत्यलाई के आदेश छ महाराज, मलाई किन प्रकट गर्नुभएको भन्दाखेरि जो हाम्रो पिताको शिर काट्नेवाला शत्रु हो तुरन्त गएर त्यसको विनाश गरिदेऊ भनेर यसरी आदेश गरेपछि कुद्दै कुद्दै द्वारिका गए। भगवान श्यामसुन्दर बस्नुभएको छ, अगाडिपट्टि आउन सक्दैन, पछाडिपट्टि कोही आएको छ जस्तो लाग्दछ। भगवान यसो यता जानुहुन्छ यतै पछाडि जान्छ, उता जाँदाखेरि उतै पछाडि जान्छ। को हो, के चाहेको, किन पछाडि आएको भन्दाखेरि म कृत्य हुँ, काशीराजका पुत्रहरूले पठाएकी कृत्य हुँ, हजुरलाई खानु भनेर आएकी हुँ भनेर यसरी भन्न लाग्यो। अनि किन पछाडि पछाडि हिँडेको त खान त भन्दाखेरि प्रभु हजुरका तेजले हजुरको स्पर्श पनि गर्न सक्दिनँ, खानु त कहाँ जाओस्, त्यसो भए मेरो के दोष छ, जसले पठाएको उहाँ गएर कुरा गर भन्नुभयो र भगवान्ले त्यो कृत्यलाई पठाइदिनु भयो। कृत्यका पछाडि पछाडि सुदर्शनजीलाई पनि पठाइदिनु भयो। त्यो कृत्य गएर त्यहाँ जो अभिचार यज्ञ गर्नेवाला जो ब्राह्मणहरू थिए ती सम्पूर्ण ब्राह्मणहरूलाई पनि खाइदिए। त्यहाँ त्यति बेला सुदर्शन भगवान पनि पुग्नुभयो र काशी नगरलाई नै यस प्रकारले जलाएर पवित्र गरिदिनु भयो। त्यसो हुनाले हेर्नुहोस्, उक्ति छ काश्याम मरणान मुक्ति, काशीमा मरेर मुक्ति हुन्छ भन्छन्।
मुक्ति हुनुको कारण के हो? काशी वैष्णव नगरी हो, काशी चक्राङ्कित नगरी हो। चक्रको अङ्कनले अङ्कित भएकी हुनाले चक्रको सम्बन्धद्वारा काशी नगरमा जसले प्राण त्याग्दछ तिनीहरूको मुक्ति हुन्छ। दोस्रो, काशीमा वैष्णवानाम परम शम्भु भनिन्छ, वैष्णवहरूमा अग्रणी भगवान शिव त्यहाँ बस्नुहुन्छ र त्यहाँ प्राण छोड्ने व्यक्तिहरूका कानमा राम तारक मन्त्र भनिन्छ, भगवान श्री रामको पावन मन्त्र सुनाउनुहुन्छ। यी दुई कारणले काशीमा बस्नाले मुक्ति हुने हो। मुक्ति काशी स्थानले होइन, त्यो काशी पवित्र वैष्णव भूमि हो, भगवानका चक्रले अंकित भएको हो। त्यसो हुनाले आफ्नो जीवनमा जसले आफ्ना बाहुमूलमा शङ्ख चक्रको चिन्ह धारण गरेर भगवत शरणागति गरेका छन् त्यस्ता चेतनहरूले काहीँ बास गर्ने जरुरत छैन। चाहे तिनीहरू मरुभूमिमा किन नबसुन्, चाहे जुनसुकै विकट क्षेत्रमा किकट प्रदेशमा पनि तिनीहरूले प्राण किन नत्यागुन्, तिनीहरूको कहिले पनि अकल्याण हुँदैन, अवश्य मुक्ति हुन्छ। तिनीहरूले कुनै तीर्थको परवाह गरिरहनु पर्दैन, तिनीहरू स्वयं तीर्थ हुन्छन्। त्यसो भएको हुनाले यो चक्राङ्कनको प्रभावले काशी नगरमा प्राण त्याग्नाले मुक्ति हुन्छ र भगवान श्री शिवका मुखारविन्दबाट सुनिएको राम मन्त्रद्वारा त्यहाँ मुक्ति हुन्छ। यस्तो प्रकारको यो महिमा श्रीमद् भागवतले गान गरेको छ। एउटा द्विविध नाम गरेको बानर छ, अत्यन्त उद्दण्ड छ। भगवान श्री रामको सेनामा पनि त्यो बानर सेनाका रूपमा थियो। अत्यन्त उद्दण्ड प्रवाह त्यसको व्यवहारलाई चरित्रलाई देखेर नै भगवानले आफ्नो सेनाबाट निकालिदिनु भएको थियो। भगवानका साथमा उति बेलैदेखि प्रतिशोधको भावना राखेर बसेको थियो। आज बलरामजी वनभोज गर्नका निमित्त सम्पूर्ण गोप गोपीहरूका साथमा वनमा जानुभएको छ, क्रीडा गर्दै हुनुहुन्छ। त्यस अवस्थामा आफ्नो पछाडिपट्टिको भाग देखाएर जिस्क्याउँदै बलरामजीसँग यस प्रकारले अत्यन्त छुल्याइपूर्ण कर्म गर्न लागेको छ। त्यस्ता कर्महरूलाई देखेर बलरामजी महाराजले हलोले तानेर मुसलले पिटेर त्यसलाई चाहिँ मार्ने चेष्टा गर्नुभएको छ। त्यो पनि अत्यन्त बलशाली भएको हुनाले सालका वृक्षका वृक्ष उखेलेर बलरामजीलाई पिट्न खोजिरहेको छ। बलरामजीको र यसरी द्विविध बानरको युद्ध भयो। भगवानले अन्तिममा बलरामजीले यसरी तानेर त्यसलाई मारिदिनु भएको छ, समाप्त गरिदिनु भएको छ। हस्तिनापुरमा बलरामजी महाराज जानुभयो। हस्तिनापुरमा एउटा साम्बका पुत्र, जाम्बवतीका पुत्र साम्ब थिए, अत्यन्त सुन्दर बालक थिए। यी दुर्योधनकी छोरी लक्ष्मणाका साथमा उहाँले यसरी स्वयंवरको कुरा सुनेर जानुभयो र अपहरण गरेर लिएर जान आँटेका बेलामा सम्पूर्ण कौरवहरूले मिलेर पक्रेर त्यो बालकलाई चाहिँ यसरी राखेका थिए थुनेर। द्वारिकामा त्यो खबर पुग्यो। द्वारिकावासीहरू युद्ध गर्नका निमित्त भनेर तयार भएका थिए। यो दुर्योधन बलरामजीको शिष्य भएको हुनाले म जान्छु, तिमीहरू नजाऊ, त्यहाँ गएर मारी पो दिन्छन् कि के पो गर्छन् भन्ने डरले म जान्छु, म सम्झाउँछु भनेर जानुभयो। उग्रसेन महाराजको यो आदेश छ कि महाराज जसरी भए पनि त्यो बालकलाई छोडिदिनु पर्दछ, तिमीहरूले हाम्रो आदेश मान्नुपर्छ भन्ने आदेश छ भन्ने सुन्ने बित्तिकै त कौरवहरू के भन्छन् भने हामीले राजा बनाएर सँगै बसेर खाइदिएको हुनाले त्यो राजा भएको हो, अहिले हाम्रो खुट्टाको जुतो हाम्रो शिरमा चाहिँ लाग्न चाहन्छ, त्यसो भए त्यस्ता उग्रसेनको हामीले कहाँ आदेश मान्दछौँ। हेर्नुहोस्, अहङ्कार भनेको यस्तो हुन्छ कि जुन उग्रसेन महाराजलाई राजा बनाएर भगवान त्रिलोकाधिपति परमपुरुष परमात्मा स्वयं सेवकका रूपमा बस्नुभएको छ, त्यस्ता उग्रसेनजीको आदेशलाई मान्नका निमित्त कौरवहरूले नमानेपछि आज बलरामजीलाई पनि अत्यन्त क्रोध आयो। यो नगरलाई नै गङ्गाजीमा डुबाइदिन्छु भनेर हलोले तान्न सुरु गर्नुभएको थियो। अब बल्ल होस आयो। पशु नाम लगुडो यथा, पशुलाई लट्ठी चाहिन्छ जसरी तिनीहरूलाई पनि बल चाहिन्छ। त्यो बल देखाउने बित्तिकै आज डराएर भगवान बलरामजीको शरणमा आए। ल हुन्छ त बच्चा तिमीहरू बस भनेर लक्ष्मणका साथमा विवाह गरेर लिएर आउनुभयो र विभिन्न दहेजका साथमा फर्केर आउनुभयो। आज पनि दिल्ली नगर गङ्गातिर यसो कोल्टे फर्केको देखिन्छ। यो बलरामजीको पराक्रम हो। नारदजी महाराजका मनमा कस्तो भाव जागेको छ भनेदेखि ओहो, भगवानले 16,108 विवाह गर्नुभएको छ। एउटै विवाह गरेकाहरूलाई मुस्किल हुन्छ कि साडी आज चोलो भोलि अनि चुरा पोते गहना पत्ता छोरा नाति सबै भन्दै भन्दै एउटाको पूर्ति गर्न मुस्किल परेको हुन्छ। 16,108 विवाह गरेर भगवान कसरी जीवन निर्वाह गर्दै हुनुहुन्छ हेर्न जानु पर्यो भनेर भगवानको गार्हस्थ्य जीवनलाई हेर्ने इच्छा नारदजीका मनमा लागेछ र नारदजी महाराज एक दिन गार्हस्थ्य जीवन हेर्नका निमित्त आउनुभयो। हेर्नका निमित्त आएका देवर्षि नारदजी महाराज सबभन्दा पहिले श्री रुक्मिणी महारानीको दरबारमा पुग्नुभयो। भगवान श्रीकृष्ण त्यहीँ हुनुहुन्छ। नारदजीलाई देख्ने बित्तिकै भगवान श्रीकृष्णले उठेर आएर ओहो नारदजी देवर्षि आउनुहोस् आउनुहोस् बस्नुहोस् भनेर बडा मजासँग लिएर जानुभयो। चरण प्रक्षालन गरिदिनु भयो। त्यो चरण प्रक्षालन गरेको जल शिरमा राख्नुभयो। भगवान चरित्रद्वारा आफ्ना कर्तव्यद्वारा लोकलाई शिक्षा दिनुहुन्छ कि आएका अतिथिहरूको सत्कार कसरी गर्नुपर्दछ, के के कर्म गर्नुपर्छ। कोही हाम्रा घरमा महापुरुष विशिष्ट व्यक्तित्व अतिथि आउँदै हुनुहुन्छ भने हामीले पर लिन जानुपर्दछ, लिएर आउनुपर्दछ, चरण प्रक्षालन गरिदिनुपर्छ, अनि त्यसपछि हात धोइदिनुपर्छ, सुन्दर प्रकारका माला इत्यादिहरू पहिराइदिएर आसनमा ग्रहण गराउनु पर्दछ। केही यसो भोजन गराइसकेपछि एकछिन विश्राम गरिसकेपछि अनि आराम विराम कुशल मङ्गल सबै कुराहरू के हो अनि सोध्नु पर्दछ। हामी त कोही आयो भनेदेखि परै झोला काँधैमा छ, सबै जे जे सोध्नुपर्ने हो सोधिसक्दछौँ, अनि बस त्यसपछि आउँछ बिचरा, त्यसपछि बोल्ने केही कुरै रहँदैन। बिस्तारै सोध्नु पर्दछ। एउटा शिष्टाचार अतिथि सत्कारको पनि एउटा परम्परा छ, तरिका छ, यी सब कुराहरूलाई जान्नु पर्दछ। त्यसो हुनाले आज यसरी सबै गर्नुभयो ल भनेर स्वागत गर्नुभयो। यसै आएको थिएँ प्रभु, हजुरको दर्शनको इच्छा भएर आएको थिएँ भनेर अब अर्का घरमा जान्छु, यहाँ हुनुहुँदो रहेछ, रुक्मिणीकै साथमा बस्नु हुँदो रहेछ, अरूको के हालत छ भनेर अर्को घरमा जानुभएको त सत्यभामाका घरमा प्रवेश गर्दा उहाँ पनि भगवान त्यही हुनुहुन्छ।
मानव पहिले कहिल्यै देख्नै भएको छैन कि जस्तो गरेर फेरि नारदजी आउनुहोस् आउनुहोस्, आज मेरो गृहस्थाश्रम धन्य भयो, हजुर जस्ता महात्माहरूले घरमा टेक दिएपछि कति पवित्र भयो मेरो घर, आज पितृहरू पनि प्रसन्न भए भन्दै नारदजी महाराजले को चरण प्रक्षालन गर्दै फेरि उही प्रकारको सत्कार गर्नुभयो। तेस्रो घरमा पनि जानुभएको त त्यस्तै छ। अब त नारदजीका मनमा लाग्यो कि उहाँ गए त्यसै लड्डु खाइए, दुई चार लड्डु, अर्को ठाउँमा गयो दुई चार लड्डु, 16,108मा गएर नखाउँ भने पनि नहुने, खाउँ भने खान नसकिने, त्योभन्दा त अब हेर्दै जान्छु हेर्दै जान्छु कहाँ के हुँदैछ, झ्याल झ्यालबाट। घर पनि कस्ता छन् भनेदेखि एकै किसिमका घर छन्, एकदम कति पनि फरक छैन। अब त बाहिर बाहिरबाट हेर्दै हुनुहुन्छ भगवान कस्तो गर्दै हुनुहुन्छ भनेदेखि के के छ, कुन कुन घरमा भगवानले के गर्दै हुनुहुन्छ। भगवानले विभिन्न प्रकारका लीलाहरू गरिराख्नु भएको छ। कहाँ के गर्नुहुन्छ, कहीँ कसैलाई मन्त्र सुनाउँदै हुनुहुन्छ, कहीँ कसैका साथमा घोडा रथ हाथी इत्यादिहरूको विद्या सिकाउँदै हुनुहुन्छ, कहीँ पर्यङ्कमा सुतिराख्नु भएको छ, कहीँ हास्य कथाहरू सुनाइराख्नु भएको छ, कसैलाई कहीँ मन्त्रीहरूका साथमा चाहिँ सल्लाह गर्दै हुनुहुन्छ, कहीँ केटाकेटीहरूका साथमा खेलिराख्नु भएको छ, कहीँ यज्ञ गर्दै हुनुहुन्छ, कहीँ दान गर्दै हुनुहुन्छ, कहीँ जप गर्दै हुनुहुन्छ, कहीँ ब्राह्मणहरूलाई भोजन गराउँदै हुनुहुन्छ, कहीँ युद्धका कलाहरू सिकाइराख्नु भएको छ, कहीँ दाजुका साथमा वार्तालाप गर्दै हुनुहुन्छ, सरसल्लाह गरिराख्नु भएको छ, कहीँ रानीहरूका साथमा पनि कहिलेकाहीँ यस प्रकारले विनोदका कुराहरू गरिराख्नु भएको छ। यी सबै कुराहरूलाई देखेर अचम्म मान्नुभयो कि ओहो, भगवानले 16,100 नै रूप बनाउनु भएको छ, 16,100 नै घर उस्तै प्रकारका छन्, सबै रानीहरूलाई बराबर साम्य सुख दिनुभएको छ। साम्य भनेको भगवानलाई प्राप्त गरेर हुन्छ, बिना भगवानलाई प्राप्त गरी साम्यता कहिले पनि प्राप्त हुँदैन। पाप पुण्य विधूय निरञ्जनम परम साम्य उपैति, पाप र पुण्य सकिसकेपछि परमात्माको प्राप्तिद्वारा मात्र साम्य हुन्छ। उहाँ गइसकेपछि सबै चतुर्भुज हुन्छन्, न त्यहाँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने जातिको कुनै भेद छ, न त्यहाँ कुनै आश्रमको कुनै भेद छ, कुनै पनि भेद त्यहाँ छैन। त्यहाँ त केवल भगवानको जस्तै रूप गुण सबै प्रकारका धन सम्पत्तिमा अधिकार र सबै प्रकारको ज्ञानले पनि एकता त्यहाँ हुन्छ। यहाँ साम्यवाद गर्न खोज्दाखेरि उहाँ अनुहार पनि एकै किसिमको हुन्छ, यहाँ हाम्रा अनुहार कसैका एक मिल्छन्? मिल्नै सक्दैनन्। कोही धनी कोही गरिब छन्, त्यो कहिले यहाँ मिटाउन सकिन्छ? सकिँदै सकिँदैन। कोही बुद्धिमान छ, कोही कमजोर छ, कमजोर बुद्धिको छ, त्यो मिलाउन सकिन्छ, यहाँ मिलाउन सकिँदैन। भनेपछि यहाँ साम्यवाद हुनै सक्दैन कहिले पनि। तर उहाँ गइसकेपछि त्यो दिव्य लोक नै त्यस्तो प्रकारको छ जहाँ सबै प्रकारका चिजहरू समान हुन्छन्, रूपमा समानता, गुणमा समानता, बुद्धिमा समानता, ज्ञानमा समानता, भगवानको बलमा समानता र सम्पूर्ण वैकुण्ठको अधिकारमा पनि समानता हुन्छ। यहाँ समानता हुन्छ। कोही प्रधानमन्त्री बनेको छ भनेदेखि एउटा बिचरा सामान्य गरिब घरको व्यक्तिले जति प्रधानमन्त्रीले सुख पाइरहेको छ त्यति सुख एउटा गरिब घरको व्यक्तिले पनि पाउन सक्छ? यो असम्भव छ। त्यसो हुनाले पाप पुण्य विधूय निरञ्जनम परम साम्यम उपैति, यहाँका पाप पुण्यादि सबै समाप्त भइसकेपछि भगवानको कृपाद्वारा त्यो दिव्य लोकलाई प्राप्त गर्न सकेपछि बल्ल साम्य हुन्छ, सबै चिज बराबर हुन्छ। उहाँ कोही पनि अलग अलग हुन सक्दैन। यस्तो प्रकारको यो चरित्र नारदजी महाराजले देख्नुभयो र नारदजीलाई भगवानले के भन्नुभयो भनेदेखि ब्रह्मन, हे नारदजी महाराज, चिन्ता नगर्नुहोला, म कस्तो हुँ भनेदेखि धर्मस्य वक्ताहम, धर्मको वक्ता पनि हुँ। धर्म के हो भन्नेलाई धर्मको कुराको व्याख्या पनि गर्दछु र त्यो व्याख्या गरे अनुसारको कर्ता तदनुमोदताम, त्यही अनुसारको म गरेर देखाउनेवाला पनि हुँ। धर्म के हो भनेर केवल बोलेर उपदेश गरेर मात्रै धर्मात्मा कहलाउँदैन। जस्तो प्रकारको धर्म हो भन्ने जानेको छ त्यस अनुसारको आफ्नो जीवनशैली पनि बनाएको हुनुपर्दछ, त्यस अनुसारले उसले कर्तव्य पालन पनि गरेको हुनुपर्दछ र मात्र त्यो धर्मले काम गर्दछ। त्यसो हुनाले म धर्मको व्याख्याता पनि हुँ र धर्म जस्तो प्रकारको हो त्यस अनुसारको म आचरण पनि गरेर देखाउँछु र जसले त्यो आचरण गर्दछ त्यो सद आचरण गर्ने व्यक्तिहरूलाई नै म अनुमोदन पनि गर्दछु र तिनीहरूलाई नै म स्वीकार्दछु पनि, यो मेरो नियम हो। भगवान भन्नुहुन्छ। त्यसो हुनाले महाराज तपाईँले के के देख्नुभयो होला, यहाँ यस्ता प्रकारले वैकुण्ठमा निवास गर्ने नित्य परमात्मा आफ्नै आनन्दले परिपूर्ण हुनुभएका भगवान आज यस लोकमा आएर यस्ता यस्ता प्रकारका क्रीडामा किन डुब्नुभयो होला भनेर तपाईँको मनमा केही खेद पैदा भएको होला, त्यो मान्नु पर्दैन। मैले यी सब चरित्रहरू जे गरेको छु केवल लोक शिक्षाका निमित्त गरेको हुँ, त्यसो हुनाले कुनै प्रकारले खेद मान्ने आवश्यकता छैन। यसरी नारदजी महाराजलाई सम्झाउनु पनि भयो भगवानले। र जरासन्धका द्वारमा जति छन्, अब यसपछि भगवान द्वारिकामा एक दिन बसेकै बेलामा दुईजना मान्छेहरू अझ आएका छन् चिठी ल्याएर, सँगै आइपुगे दुईजना। एकजना त जरासन्धका कैदी राजाहरूले पठाएको चिठी यस प्रकारले दूत आएको छ भने अर्को साक्षात श्री युधिष्ठिरजी महाराजले चिठी दिएर पठाउनु भएको छ। यी दुईटा चिठी सभामा भगवानले पढेर सुन्नुभयो। जरासन्धले 21,000 राजाहरूलाई चाहिँ सबैको सर्वस्व हरण गरेर युद्धद्वारा उनीहरूलाई जितेर आफ्नो अधीनमा गरेर आफ्नो वशमा राखेको छ, तिनीहरूलाई कैद बनाएर राखेको छ। तिनीहरूले भगवान कृष्णसँग सहयोग मागेका छन् कि प्रभु हाम्रो सर्वस्व हरण गरेर जरासन्धले आज कैदमा राखेको छ हामीहरूलाई, कृपा गरेर हामीलाई यस कष्टबाट मुक्त गरिदिनुहोस् भनेर भगवानसँग सहयोगको याचना गरेका छन्। एउटा चिठी त्यो छ। अर्को चिठी कस्तो आयो भनेदेखि युधिष्ठिरजी महाराजले एउटा दूत पठाएर चिठी पठाउनु भएको थियो कि हे प्रभु, राजसूय नाम गरेको एउटा विश्वजित यज्ञ गरेर त्यसमा हजुरको आराधना गरेर हजुरका अङ्ग प्रत्यङ्ग पनि सम्पूर्ण देवताहरूको म आराधना गर्न चाहन्छु, परन्तु एक्लै मेरो यो खुबी छैन, यस यज्ञलाई सम्पादन गर्दैन, पुरा गर्दैन, हजुरले कृपा गरिदिनु पर्यो। हजुरका अङ्गरूप सम्पूर्ण देवताहरूको राजसूय यज्ञद्वारा म आराधना गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, यो पुरा गरिदिनु पर्यो भनेर यो चिठी आएको छ। भगवान सर्वज्ञ हुनुहुन्छ, भगवान सर्वसमर्थ हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ, तर पनि भगवान अमानी हुनुहुन्छ, मान दिनेवाला हुनुहुन्छ। मान्य भएर पनि भगवान मान दिनुहुन्छ। आज ती दुईटै चिठीहरूलाई भगवानले आफै निर्णय गर्न सक्ने खुबी हुँदाहुँदै पनि सभामा राख्नुभयो। सभामा राखेर मन्त्री परिषदमा यी दुईटा कुरा आएका छन्, ल के गर्नुपर्छ भनेर भगवानले सोध्नुभयो। हेर्नुहोस्, हामीहरूले घर परिवारलाई पनि यदि राम्रो राख्न चाहन्छौँ र झगडाबाट मुक्त राख्न चाहन्छौँ भनेदेखि साना साना यी छोराछोरीहरूले के जानेका छन् र अथवा यिनीहरूले के जानेका छन्, यी नारीहरूले के जानेका छन् र भनेर कसैको पनि घरमा तिरस्कार नगरौँ। घरमा केही काम गर्नु छ भनेदेखि केटाकेटीहरूलाई पनि सोध्नु पर्दछ। चाहिँ गर्नु पर्दाखेरि आफ्नै राय अनुसारको, आफ्नो बुद्धि अनुसारको जे गर्नु छ त्यही गर्दा पनि सोध्न चाहिँ सोध्नु पर्दछ। फलानु काम गर्नुपर्ने थियो, के छ, कसरी गर्दा राम्रो होला, के भन्छौ भनेर सबैलाई सोध्नु पर्दछ। अनि अन्तिममा सबैका कुराहरूलाई सुनिसकेपछि त्यसो होइन, मैले त यस्तो सोचेको छु, यसो गर्दा हुँदैन र भनेर आफैले चाहेको गरे तापनि सबैको मन राखेर गर्नुपर्दछ। त्यस्तो प्रकारले काम गर्ने प्रवृत्ति भयो भनेदेखि कहिले पनि न सङ्घ संस्थामा, न राष्ट्रमा, न घरमा काहीँ पनि कहिले झगडाको बिउ नै बस्दैन, कहिले पनि झगडा इत्यादिहरू हुनै सक्दैन, वैमनस्य हुनै सक्दैन, भिन्नता आउनै सक्दैन। भगवानले मन्त्रीमण्डलमा त्यो राख्नुभयो र हेर मन्त्रीहरू, तिमीहरू नै मेरा नेत्र हो भन्नुहुन्छ भगवान। सारा जगतलाई नेत्र ज्योति प्रदान गर्ने, सारा जगतलाई ज्ञान प्रदान गर्ने सर्वज्ञ परमात्माले आज मन्त्रीहरूको सल्लाह लिँदै हुनुहुन्छ कि हेर मन्त्रीहरू हो, तिमीहरू नै मेरा आँखा हो, तिमीहरू नै मेरा बाहु हो, तिमीहरू नै मेरा सबै चिज हो। आज यी दुईटा पत्र आएका छन्, कुन काम पहिला गर्न उचित होला, कुन काम पछि गर्न उचित होला, लौ भन भनेर उद्धवादि सम्पूर्ण मन्त्रीहरूलाई सोद्धाखेरि उद्धवादि मन्त्रीहरू स्वतः अत्यन्त कस्तो भइपुग्यो भने आहा, भगवान कस्तो महान हुनुहुन्छ, आफू त्यति महान भएर पनि हामी सामान्य व्यक्तिहरूलाई पनि यस प्रकारले मान दिनुहुन्छ, सम्मान दिनुहुन्छ। आज हामीलाई सोध्नुभयो भगवानले, हाम्रो यसरी मान राख्नुभयो, धन्य भयो हामीहरू प्रभु, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुरको यो मान दिने प्रवृत्ति नै हो प्रभु। तर हजुरले आज्ञा गरेर सोध्नु भएको हुनाले हामीले हजुरको आज्ञा अनुसार आफ्नो राय दिनु हाम्रो कर्तव्य सम्झेर हामी राय दिन्छौँ, परन्तु हामीले भनेकै गर्नुपर्छ हाम्रो छैन भनाइ। यी दुईटा काम जस्तो मलाई लाग्दैन, एउटै काम लाग्दछ। किनभनेदेखि जब राजसूय यज्ञ गर्न चाहनुभएको छ श्रीमान युधिष्ठिरजी महाराजले भनेदेखि राजसूय यज्ञ गर्नका निमित्त विश्व विजय गर्नुपर्दछ। विश्वका सम्पूर्ण राजा महाराजाहरूबाट भेट सामग्रीहरू लिएर आउनुपर्छ र सबैको अनुमतिद्वारा गरिने यो राजसूय यज्ञ हो। त्यसका लागि जब विश्व विजय गर्नै पर्छ भनेदेखि पहिला राजसूय यज्ञमा जाने हामीहरूले युधिष्ठिरजी महाराजको यज्ञको तयारी गर्ने, त्यो यज्ञको तयारी गर्ने क्रममा जरासन्धलाई पनि जित्नै पर्छ, त्यसलाई जित्ने क्रममा त्यसलाई जितेर अनि त्यसका कैदी राजाहरूलाई पनि हामी त्यहीँ निकालिदिउँला, यो चाहिँ एउटै काम जस्तो मलाई लाग्दछ भनेर यसरी मन्त्रीहरूले सल्लाह दिनुभयो। भगवानले त्यही गर्नका निमित्त हस्तिनापुर प्रवेश गर्नु। हस्तिनापुर गइसकेपछि आहा कति स्वागत गरे सबैले, पाण्डवहरू बडा प्रसन्न छन्, आज मानव हृदयबाट निस्किसकेको प्राण पुनः आएको छ जस्तो साहस उनीहरूलाई आएको छ। भगवान श्याम सुन्दरको स्वागत सत्कार गरे, सबैले गरे। एकान्तमा बसेर श्री युधिष्ठिरजी महाराजले भन्नुभयो कि प्रभु, मेरो जो इच्छा थियो त्यो इच्छा हजुरका सहयोगका बिना यो कहिले पनि परिपूर्ति हुन सक्दैन, के गर्नु पर्ला? भगवानले आदेश दिनुभयो, महाराज तपाईँका भाइहरू लोकपाल जस्ता छन्, अत्यन्त बलिया छन्, सबैलाई दिशा विदिशाहरूका सम्पूर्ण राजाहरू जित्नका निमित्त पठाइदिनुहोस्। पूर्व पश्चिम उत्तर दक्षिण चारै भाइलाई पठाउनुभयो। सबैतिरका भाइहरूले सबैतिरका राजाहरूलाई जितेर सबैको बलि भेट सामग्री लिएर आउनुभयो। परन्तु पूर्वतिर जरासन्ध राजालाई जित्न गएका भीमसेनले अरू त सबै राजालाई जित्नुभयो, परन्तु एउटा जरासन्धलाई नजितेर अलिकति निन्याउरो मुख लगाएर फर्केर आउनुभयो। त्यसपछि सभामा भन्नुभयो कि अरू त सबैलाई जिते परन्तु एउटालाई जितिन, त्यो जित्नै सकिएन भनेपछि भीमसेनलाई भगवानले शान्ति गरेर भन्नुभयो कि चिन्ता नगर, त्यसलाई जित्नका निमित्त हामी तीनजना जानुपर्दछ। भगवानले अर्जुनलाई पनि साथमा लिनुभयो, भीमलाई पनि साथमा लिनुभयो, आफू पनि जानुभयो, परन्तु क्षत्रिय कुमारका रूपमा होइन, राजाका रूपमा होइन, योद्धाका रूपमा होइन, ब्रह्मचारी बालकका रूपमा जानुभयो। जरासन्धले जुन दिन ब्राह्मणहरूलाई यहाँ पूजामा राखेर युद्ध गर्न गएको थियो र भगवान श्रीकृष्णले हार दिनुभएको थियो, त्यो दिनदेखि उसलाई पूजापाठमा धेरै विश्वास भएको थियो र उसले सङ्कल्प गरेको थियो कि म बिहान ब्राह्मणलाई दान नगरिकन हजारौँ ब्राह्मणहरूलाई केही इच्छा अनुसारको दान नदिइकन म पानी पनि पिउने छैन भन्ने उसको सङ्कल्प छ। आज बिहानको समयमा भगवान ब्रह्मचारीको रूप धारण गरेर अर्जुन र भीमलाई साथमा लिएर जानुभयो। यसो देख्दाखेरि हातमा पनि छेला परेका छन्, देख्दाखेरि यी क्षत्रिय कुमार जस्ता छन्, परन्तु ब्रह्मचारीको वेश लिएर आएका छन्। ठिकै छ, जो भए पनि अहिले यस अवस्थामा मेरो दान गर्ने बेला हो यो। यस बेलामा आएर कसैले मेरो शिर पनि माग्दछ भनेदेखि म दिन तयार छु। सङ्कल्प भनेको त्यस्तो हुन्छ। हेर्नुहोस्, मान्छेको वाणी भनेको त्यस्तो हुन्छ, एकपल्ट बोलिसकेपछि त्यो सत्यलाई कहिले पनि त्याग्नु हुँदैन। जरासन्ध जस्ताले पनि त्यागेनन् कहिले पनि सत्यलाई, दिन्छु जे मागे पनि भनेर परिचय सोध्दै गरे उनले।
के माग्दछौ तिमीहरू? यसो देख्दाखेरि ब्राह्मण जस्ता त लाग्दैनौ, तर पनि यस समयमा आएका हुनाले को हो तिमीहरू, परिचय देऊ, के चाहन्छौ भन्दाखेरि भगवान अगाडि बढ्नुभयो र भगवानले भन्नुभयो, युद्धम नो देहि राजेन्द्र द्वन्द्वासो यदि मन्यसे, हामी युद्ध माग्नका निमित्त आएका छौँ, हजुरसँग हामी युद्ध गर्न आएका हौँ। हामी ब्रह्मचारी त्यस्ता होइनौँ, ब्राह्मण होइनौँ कि अलिकति एक मुठी अन्न मागेर खानका निमित्त आएका हामी होइनौँ। हामी त हजुरसँग द्वन्द्व युद्ध कुस्ती माग्नका निमित्त आएका हौँ। को हौ तिमीहरू भनेर हजुरले परिचय चाहनुहुन्छ भनेदेखि सुन्नुहोस्। एस वृकोदरः पार्थ, यी वृकोदर माने ठुलो भेडिएको जस्तो पेट भएका, जति खाए पनि पचाइदिने ठुलो पेट भएका यी भीम हुन्, बलिया मोटा ताजा। यी पातला पातला जो देख्दै हुनुहुन्छ उनीहरूका भाइ अर्जुन यी हुन्। अब मैले त आफ्नो परिचय के दिनु महाराज, तपाईँको पुरानो शत्रु कृष्ण म, कतिपल्ट तपाईँ मसँग लडिसक्नु भएको हो, त्यसो हुनाले तपाईँकै पुरानो शत्रु म कृष्ण हुँ। जरासन्धलाई त एकदम ती देख्ने बित्तिकै कस्तो लाग्यो भने, ए कृष्ण, तँ त युद्धमा मसँग पलायन भएर भागेर गएको हुनाले तँ डरपोकसँग म लड्दिनँ कहिले पनि। डर लाग्यो क्या, भगवान्सँग लड्नका निम्ति डर लाग्यो, तर बहाना बनाउँदैछ, तँ युद्धमा मसँग हारेको हुनाले भागेको हुनाले तँ भगौडासँग म लड्दिनँ। यो अर्जुनलाई देख्दाखेरि एक गदाको चोट पनि सहन्छ कि सहँदैन, यस्तो पातलो छ, योसँग पनि लड्दैन। एक दुई चोट गदाको खप्छ कि जस्तो यो मोटो ताजो अलिकति भीमै छ, योसँग लड्छु बरु भनेर भित्र गएर तुरन्त दुईटा गदा लिएर आयो, एउटा भीमसेनलाई पक्राइदियो, एउटा आफूले पक्रियो। अब त द्वन्द्व युद्ध, गदा युद्ध सुरु भइहाल्यो। यो युद्धलाई चाहिँ धर्म युद्ध भनिन्छ। कस्तो युद्ध छ? दिनभरि बडा तागतका साथमा एकदम अमर्षका साथमा लड्नु पर्दछ। बेलुकातिर भइसकेपछि युद्ध बन्द भइसकेपछि, सूर्य अस्त भइसकेपछि युद्ध बन्द हुन्छ। एकै ठाउँमा बस्ने, एकले अर्कोलाई तेल मालिस गरिदिने, एकै ठाउँमा खाने पिउने, बडा मजासँग सुख दुःखका कुराहरू गर्ने, कुनै बैर छैन, कुनै वैमनस्य छैन। यहाँ त आफ्नो शक्तिको प्रदर्शन गरेर केवल सूर्योदयदेखि सूर्यास्तसम्म मात्रै धर्मयुद्ध गर्नुपर्ने हो। यस्ता प्रकारले चलेको छ। 17-17 दिनसम्म लडाइँ भइसक्यो, कोही पनि हार्दैनन्, कोही पनि जित्दैनन्। 17 दिन भइसकेपछि भीमले गएर भगवान श्री कृष्णसँग भन्यो कि प्रभु, मेरा त यी नसा नसा सबै दुख्न थालेका छन्, यो जरासन्धले त सब ढिलो बनाइसक्यो, म त जितौँला जस्तो लागेको छैन, यो त साह्रै बलियो छ। भगवानले हप्काउनु भयो, मोटा मान्छेको बुद्धि पनि मोटै हुन्छ। अहिलेसम्म तैँले यति 17 दिन भइसक्यो, त्यत्रो पिटाइ खाइसकिस्, कहिले कुनै दिन मतिर फर्केर हेरिस् तैँले? मैले सम्झाएको छु कि माम अनुस्मर युद्ध छ, युद्ध गर्दाखेरि कर्म गर्दाखेरि मलाई पनि सम्झिँदै गर, कर्म पनि गर्दै गर, यदि सफलता चाहन्छौ भनेदेखि भनेर कति उपदेश गरे, परन्तु तेरो घैँटोमा घाम लागेन। अब आज जा युद्धमा, मलाई सम्झिनु अनि म बताउँछु भनेर भगवानले आफ्ना करकमलद्वारा स्पर्श गरिदिनु भएको थियो। बडा विचित्र भगवानको स्पर्श, नयाँ तागत आयो उसमा त, नयाँ ऊर्जा थपिदिनु भयो भगवानले आफ्नो करकमलको स्पर्शद्वारा, आशीर्वादद्वारा। गएर युद्धमा जब दुई चार चोट पिटाइ खाए भीमले, अनि याद आयो कि हिजो भगवान श्याम सुन्दरले चाहिँ मलाई सम्झिनु भन्नुहुन्थ्यो, पुलुक्क भगवानतिर हेरेछन् भीमले। भीमले भगवानतिर हेर्ने बित्तिकै एउटा हातमा तिनका समात्नु भयो र भगवानले यसरी च्यातेर चाहिँ यसरी फालिदिनु भयो, देखाइदिनु, यताको यता, यताको यता। यो जरासन्ध हेर्नुहोस्, जन्मिने बेलामा दुई भागमा जन्मेको थियो र त्यो रानीले चाहिँ यस्तो बालकलाई जन्माएर के गर्ने, फालिदिनुपर्छ भनेर चौराहामा फालिदिएकी थिइन्। चौराहामा फालिदिएको, परन्तु जरा नाम गरेकी एउटी राक्षसी थिए, त्यो राक्षसीले चाहिँ आएर त्यसलाई के के जादु जान्दै थिए, त्यसले दुईटै टुक्राहरूलाई जोडेर जीव जीव भन्दै के के मन्त्र त्यसलाई जीवित गराइदिएकी थिए। त्यसो हुँदा जीवित गरेर राजाको दरबारमा लगेर राखिदिए। को हो यो, कसको बालक हो, किन ल्याएछ भनेर राजाले सोद्धाखेरि, महाराज तपाईँको घरमा मेरो सत्कार भएको छ, त्यसो हुनाले मैले तपाईँको बालकलाई, म बालक खानेवाली हुँ, यद्यपि यस्तै प्रकारका 10 दिनभित्रका बालकहरूलाई खानेवाली यस्ती म राक्षसी हुँ, जरा मेरो नाम हो। घर घरमा हेर्नुहोस् जराको पूजा हुन्छ। हामीले विवाहका बेलामा पनि सबैका घरमा लेख्ने चलन छ नि, जिउती लेख्ने भन्छन् होइन, जिउती लेख्ने भनेर घरमा चाहिँ विवाहको बेला शुभ कर्महरूका बेलामा दिवालमा चाहिँ के के सेतो चामलको पिठोद्वारा लेख्छौँ हामीले, दुलहा दुलही बनाउँछौँ, के के गर्छौँ, पूजा गर्छौँ होइन। त्यसलाई हामीले दुलहा दुलही भनेर सम्झिन्छौँ, त्यो होइन। त्यो दुलहा दुलही नभएर जरा नाम गरेकी राक्षसीको पूजा भएको हो त्यहाँनिर।